हेलो गाइस, म चाहिँ अहिले बिजनेस बेबाट दुबई मल जाँदैछु बाई वाकिङ। यो एरिया चाहिँ बिजनेस बे हो। यहाँबाट म दुबई मल जाँदैछु, दुबई मल बुर्ज खलिफाको ठाउँमा। अहिले चाहिँ मेरो अफिस अफ भइसक्यो। अफिस अफ भएर यहाँबाट बिजनेस बे डाइरेक्ट वाकिङ जाँदैछु म भित्र बसेर। टावर। दुबई मलको गल्ली गल्लीमा हिँडिरहेको छु म। यहाँबाट चाहिँ मैले हिँडेर पुग्न दुबई मल बुर्ज खलिफा टावर पुग्नलाई लगभग 10 मिनट टाइम लाग्छ। यहाँबाट गल्लीबाट भित्र छिर्ने हो। चाहिँ मेन्टेनेन्स हुँदो रहेछ, त्यही भएर। बुर्ज खलिफा चाहिँ यही छ कुनामा। अब म चाहिँ तकरिबन नजिक नजिक दुबई मल आइपुगेको अवस्था। दुबई मल यही हो। बिजनेस बेबाट दुबई मल चाहिँ तकरिबन 10 मिनटमा आइपुगेँ म। यही हो दुबई मल गाइस, हिँडेर बाई वाकिङ। हेलो गाइस, म चाहिँ फाइनली दुबई मल आइपुगेको अवस्था। यो चाहिँ ब्याकमा यहाँ छ, बुर्ज खलिफा यहाँ छ। Dubai Mall China Town. यो चाहिँ दुबई मलको एस्केलेटर हो।
China town hall. Finally guys, म दुबई मलभित्र छिरेको अवस्था। यहाँबाट म दुबई मलमा चाहिँ एप्पल स्टोर कुन ठाउँमा छ भनेर सोधिसकेको छु सेक्युरिटी गार्डलाई। उसले चाहिँ भनेको छ मलाई यहाँबाट स्ट्रेट राइट भनेको छ। अब यहाँबाट म स्ट्रेट राइट हिँड्दैछु। हेलो गाइस, एक्चुली आज म एप्पल स्टोरमा चाहिँ किन आएको थिएँ भन्दाखेरि मेरो फोनमा पहिला स्टार्टिङको टाइममा चाहिँ यो फेस टाइम भन्ने थियो, अनि पछि चाहिँ मेरो फेस टाइम मैले फाइन्ड आउटै गर्न सकिनँ होइन, अब डाउनलोड गर्न सकिनँ त्यो फेस टाइमलाई त। अनि अहिले एप्पल स्टोरमा कस्टमर सर्भिसमा गएर बुझेको त अहिले खास चाहिँ के रहेछ भन्दाखेरि त्यो युनाइटेड अरब इमिरेट्समा चाहिँ फेस टाइम चाहिँ नरहेछ, मतलब लक रहेछ यहाँ, त्यही भएर देखिँदैन रहेछ। अनि ल्याङ्ग्वेज एन्ड उसमा रिजनमा गएर सेटिङमा गएर चाहिँ युनाइटेड स्टेट हाल्ने बित्तिकै टक्क फेस टाइम आयो, अटोमेटिक आउँदो रहेछ। थाहा थिएन, थाहा नभए दुःख पाइयो, थाहा भएको भए दुःख पाइँदैन थियो। यो चाहिँ दुबई मलको दुबई एक्वेरियम हो। यो चाहिँ तलै।
但是买了票后在这里，我也觉得这效果不差不多吗？它也不值得我。
यो यहाँबाट चाहिँ घर जान्छु म। अफिसबाट सिधै म दुबई मल आएको थिएँ। दुबई मलबाट चाहिँ म यहाँबाट मेरो खास काम केही छैन दुबई मलमा, सिधा घर निस्किने हो यहाँबाट अब म चाहिँ गाइस। आजलाई चाहिँ यति, अब नेक्स्ट टाइममा बनाउँछु। Bye bye.